Welcome to our channel. आज म चाहिँ हजुरहरूलाई सेवी र पनिर बनाउने कसरी बनाउने भन्ने भिडियो गराउन गइरहेकी छु। अनि मैले चाहिँ पहिले भिडियो खिच्न पर्ने हो, मैले बिर्सेछु। फेरि आएर सम्झेर चाहिँ मैले यहाँ के राखेँ भने तेल राखेँ होइन। अनि यो साउन महिना लगाएको भएर मैले लसुन प्याज खाँदैन। अनि त्यसपछि अदुवा र अनि खुर्सानीको पेस्ट राखेँ। अनि त्यसपछि पनिर राख्दैछु। पनिर यहाँ मैले काट्दै थिएँ, यहाँ छोरीले पनिर काट्दैछिन्। अनि त्यसपछि चलाउनु पर्छ, रोक्नु है एकदम। त्यसपछि यसलाई चाहिँ चलाउने हामीले होइन राम्रोसँग।
अनि म चाहिँ यहाँ छु।
यसमा चाहिँ तपाईँको त्यो फ्राई गरेको भन्दा फ्राई नगरेकै मिठो हुन्छ है। यसमा चाहिँ फ्राई गरेको पनिर भन्दा अनि हेल्थको लागि पनि तपाईँको फ्राई गरेको भन्दा फ्राई नगरेकै राम्रो हुन्छ। यदि पनिर खानु छ भने फ्राई गरेर नखानु ल। फ्राई गरेर खाएको पनिरले तपाईँ स्वास्थ्यको लागि त्यति फाइदाजनक हुँदैन है। तर फ्राई नगरेको पनिर चाहिँ हजुरको लागि स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यो भनेको चिज हो नि है, यसलाई चिज भन्छ इङ्ग्लिसमा। अब त्यसपछि हामीले एड गर्छौँ टमाटर है। यहाँ मैले दुईवटा टमाटर राखेँ, जसले चाहिँ अब उस छैन नि त, लसुन प्याज छैन नि त, लसुन प्याजले अलिकति टेस्ट गर्ने गर्छ। त्यसपछि मैले अब मसला राख्छु, पिसेको मसला भए अझै राम्रो। आज मलाई अल्छी लागेको छ, म धुलै मसला राख्छु, त्यही पनि त्यो उस पिसेको मसला हो के। यो पनि धनियाँ र मसला नि पिसेको यो धुलो हो, घरमै बनाएको हो। अनि अर्को राख्ने भने अझै टेस्ट हुन्थ्यो त्यो फ्रेस राख्ने भने। आज अल्छी लागेको छ, आज शनिबार पनि हो। अनि सो आज व्रतको साङ्गे पनि मैले गरेर आइसकेँ। एक वर्षसम्म शनिबारको व्रत लिएको, आज साङ्गे गरेर आइसकेँ। अनि यहाँ सादा खाना बनाउँदैछु, ल हेर्न सक्नुहुन्छ है कति टेस्ट हुँदै गइरहेछ। अब एकैछिन चला। मैले दाल नबनाउने हुँदाखेरि थोरै पानी पनि एड गरेँ होइन, थोरै पानी एड गरेँ, हल्का ग्रेभी गराउने, धेरै पानी नहाल्ने फेरि मिठो हुँदैन, हल्का हाल्ने। एक कटोरा पानी हालेँ है। हामी चारजनाको फ्यामिली छौँ। स्वादअनुसार नुन बेसार पनि एड गर्ने यसरी। ल हेर्नुहोस् गाइस, फाइनल्ली सब्जी रेडी भयो, भात र सब्जी। अब यसमा घिउ एड गरिदिन्छु अनि थोरै चाहिँ भगवान्लाई यसरी म चढाउँछु। हजुरहरूको कसको बानी छ यसरी चढाएर खाने? Thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। Thank you, bye. यो घिउ हालेपछि मिठो हुन्छ, टेस्टी हुन्छ। Bye, thank you for watching.